अबुई के को बन्द रहेछ खास बन्द चाहिँ। सो यस पेट्रोल सेट्रोल भऱ्यो, अब हामी जान लाग्छौँ होइन त। हाम्रो भाइ पछाडि मेरो पछाडि बस्नु लाग्छ। म अब आरएस चलाउँछु आज होइन, दुईजना बस्नुपर्छ हामी, त्यही भएर। ल अब we will go to Chitwan. जाउँ जाउँ। एनएस छ, हाम्रो सौगात भाइ छ, अनि then हाम्रो rich kid, rich kid in the house. अब मस्त चितवन जाने हो, अनि हेरौँ के के गरिन्छ त्यहाँ, आनन्दले चिल पाराले गरिन्छ, बसिन्छ। ब्रेक चाहिँ डह्रै कडा रहेछ। सो हामी भर्खरै थानकोट कट्यौँ है। ड्युक अगाडि छ फर्स्टमा हाम्रो भाइ, एनएस पछाडि छ, अनि मेरो बाइक आरसी पछाडि आउँदैछ। आज चाहिँ मिठो पाराले आरएस चलाउँदैछु चिल्याक्स पारामा। जस आरएस चलाउँदाखेरि चाहिँ दुईजना राख्दाखेरि पनि त्यस्तो अप्ठ्यारो लाग्दैन रहेछ होइन। मेरो बाइकमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या, त्यही भएर मेरो बाइक सिङ्गल छ। आज दुईवटा केटिएम बाइकै सिङ्गल छ, मिठो सिङ्गल पारामा गइरहेको छ आज। दुईवटा केटिएम बाइक दाजुभाइ होइन, एउटा नेकेड एउटा स्पोर्ट, त्यस्तै एनएस र आरएस पनि एउटा नेकेड एउटा स्पोर्ट, ठ्याक्कै मिल्यो कि आज। अनि 12 बजिसक्यो होला मेरो विचारमा, हो 12 बजिसक्यो। हामी भर्खर थानकोट क्रस गऱ्यौँ। अब यहाँबाट 2 घन्टा चितवन मेरो विचारमा, रोकेन भने चाहिँ। तर हेरौँ के हुन्छ कसो हुन्छ, बाटोमा देखाइँदै गइन्थ्यो बब्बाल तरिकामा। डेस्टिनेसन भन्दा नि यसो घुम्ने रमाइलो घुम्नलाई जान लाग्यो हामी। सो घुमे मात्रै पुग्छ हामीलाई, सबैजना त्यस्तै छ। अलि टर्निङमा चाहिँ अलि लामो छ रहेछ यो ह्यान्डल, अनि काट्न पनि अलिक टाइम लाग्दो रहेछ आरसी भन्दा चाहिँ है, कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो फिल भयो। जाम सुरु भइहाल्यो, यस्तो जाम नहुनु पर्ने, 9 बजीसम्म चाहिँ भर छैन। ल जाम पनि भइहाल्यो आज हामीलाई, जामले छोडेन छ। आजकल बाहिर घुम्दाखेरि जामले छोड्दै छोडेन, छिर्छ छिर्दो रहेछ यसको बाइक पनि। ओ नो, माइक्रो पनि ठ्याक्कै चल्दैन। अब यस्तो बाटो छ कि ओभरटेक गर्न पनि मिल्दैन कि। त्यो तलको बाटो हेर त, ल यहाँसम्म छ यार। आम्मामामा। हजुर, टनलले गर्दाखेरि जाम भएको। हाम्रो रिच किड पुरा म्याच गरिरहेछ, जुत्ता र हेलमेट बाइक। पुकारले त हिजोसम्म मात्रै भन्दै थियो।
28 गते भने आज हो नि त।
आज 29 हो, बन्द हो र?
खै नारायणघाट र मुगलिनको बाटो बन्द हुन्छ 10 देखि 3 बजीसम्म।
पुकारले खुल्ला छ भन्यो।
खुल्ला छ भने त भयो, नभए गल्छीसम्म बसेर आइदिनु।
ल जाउँ जाउँ। ल मुगलिनबाट नत्र जलबिरे जाउँला नि। ल जाउँ, पहिला जाउँ होइन, अनि थाहा हुन्छ नि। ल यहाँ प्लान क्यान्सल क्यान्सल होला जस्तो छ, पुरा बाटो मुगलिन बन्द छ भन्ने सुन्न आइरहेछ हामीले खबर। मेरो बाइक सेउसी देखिरहेको छ, सेउसी। ट्रक पनि बिच बाटोमा बिग्रेछ, झ्याउ भयो, यसले गर्दा नि हल्का जाम भयो। नमस्ते। अब चाहिँ बल्ल फ्री भयो हामी, हाम्रो आरसी आएको छैन नि त। सो हामी तिनजना चाहिँ आइपुग्यौँ। मेरो बाइक चाहिँ पछाडि नै छ, आएको छैन, ओभरटेक गर्न सकेन होला मेरो विचारमा, आएको छैन। पछाडि हाम्रो खतरा टर्न गर्ने टिकटकमा भाइरल केटो म यही हो, टिकटकको भाइरल केटो के छ त? टिकटकमा भाइरल होइन त तिमी भाइ? ल हामी नौबिसे खोला। आमामा फ्लाइ बाई हान्दिर यार। के खसेछ यहाँ? बस सस खस्यो क्या हो? डोजर छ त। के भयो दाइ? के भएको यहाँ? ल ट्रक खसेछ। ए लौ न, च्याउ भएछ। लौ न, कस्तो ठिस पारिदिएको त। अघिसम्म माथि जाम, अब यता जाम के।
हजुर।
अघिसम्म हामी जाँदाखेरि जाम, अब यता आउँदाखेरि जाम के। आमामा यहाँ आएर जाम सकेको के। खै दुईजना कहाँ हरायो त? बिहान खाना खाएको थियो त्यही हो। छैन मुगलिनमा खाइदिने हो भाइ। खै यिनीहरू कता छ? ल अब हामी यहाँ माछा साछा खाइन्छौँ। मुगलिनमा रोक्ने भनेको थिएँ तर मलेखुमै रोकियो। किन ओसेको आविष्कार तिमी? किन ओसेको?
हात दुले जस्तो गर्छ बेला बेला यस्तो उयो गर्छ होइन, पुरै हात
स्ट्यान्ड चाहिँ के भयो?
स्ट्यान्ड त निकाल्नु मिल्दैन, यसको स्ट्यान्ड नै यस्तो छ।
एउटा नटेका हो।
अँ
त्यो अड्डाउनलाई चाहिँ खोल्ने फेरि बाँध्ने भइहाल्यो नि।
अडिँदैन।
अडिँदैन। पछाडि पछाडि ल्याऊ, सिटमा स्क्र्याच हुन्छ नत्र।
ल छोडिदेऊ छोडिदेऊ ल।
छोडिदेऊ। अँ ल भयो। ल ओ नयाँ फोन हेर कस्तो खतरा फोन छ गाइज, रिच किडको फोन। के भएछ? कस्तो मजा आइरहेको थियो यार। के डर लाग्यो? ल जाउँ। ए
के हो
होइन यसको मोबिल चुयो यार। भन्दै थियो अस्ति नैसम्म मोबिल चुइन्छ भनेर। ए यसको बाइकले त फेरि मोबिल चुहाउनु थाल्यो नि त।
थाल्यो?
अँ अगाडिबाट होइन होइन चेनमा होइन के, अस्ति त्यसले भनेको थियो नि।
हो आज पर गनायो त्यहाँ त।
अँ चिल पाराले गयो भने त खासै केही नहोला।
के भएर चाहिँ थाहा भएन, हेर्नै पर्छ।
एकचोटि समात त भाइ सिधा।
होइन, चुहिरहेको छ चुहिनु त।
यसो पनि चुइरहेको छ।
यसै त चुहे छैन। ए मोबिल छ रहेछ, बिस्तारै जाउँ न। अस्ति न केम चाहिँ यो बाइकको हल्का लुज छ, त्यही भएर त्यस्तो भएको हो। तर ठिक छ, अब नर्मलमा जाने।
लो आरपिएममा
अँ ठिक्कको लो आरपिएममा
त्यस्तो हुन्छ यार।
खुल्यो भने त डेन्जर जाम हुन्छ कि रिभर साइडमा गएर बसिदिने हो। यहाँ माथि त्रिशुली।
एकचोटि बुझेर आउँछु है त म।
ल जाउँ न, चल्दिउँ न एकलट। ल हाम्रो प्रयास असफल भए जस्तो।
के चाहिँ
यहाँतिर ढोका बन्द, के अरे बाटै बन्द भने चाहिँ झ्याउ भइहाल्यो नि। ओ my God, सबैजना राइडर्सहरू रहेछ त कुरिरहेको। अबुई के को बन्द रहेछ खास बन्द चाहिँ? हजुर ए बाटो बनाएर पो बन्द रहेछ, कामै भएन नि त्यसो भए त यार। के भयो रे
लाइनमा बस्नु मन छ भने
त्यसो भए त यार? हामी अर्कै ठाउँमा बस्थ्यौँ। माथि डेस्टिनेसनसम्म पुग्यौँ, तर हावा तालमा आएकै थियौँ होइन, हावा तालमै फर्क्यौँ। अब हामी जाने कता रे? स्प्रिङ रेजर्ट। चितवन भनेको स्प्रिङ रेजर्ट पुग्ने भयो। अब कुरिन्टार हो कि कता, यसलाई थाहा छ, मलाई पनि थाहा छैन। त एकचोटि नाइट आउट हान्यो भने होइन, गयो जिन्दगानी। ल भाइ ल, मुगलिन हेरिदेऊ यसो, अनुहार हेरिदेऊ मुगलिनको। अब 1.5 घन्टा बन्द।
अब चाहिँ
बाटो बनाइरहेको छ अरे। गयो चितवन भन्दै थियो, मैले सुकुटे जाउँ भनेको थिएँ, मानेन केटाहरू।
अहिले जाने नि
अब अहिले कुरिन्टार जाने।
हाम्रो सिक्ने
हाम्रो सौगात भाइले जगल्टे दाईको हेलमेट लिइसक्यो। भाइ के मिठो बात गर त, यहाँसम्म आउँदाखेरि कस्तो भयो अनुभव भाइ? तिमी ड्युकलाई ड्युक जस्तो बढ्दैनौ,
पछाडि बस्न साह्रै आएन, 10-11 बजी
डर लाग्यो के? पछाडि बस्न डर लाग्यो? तारिफ गर्दैछ त तेरो।
डराएछ कि पछाडि बस्नु। आज वाइल्ड कुदाइयो मा जोस एनएस चाहिँ होइन।
वाइल्डलाई कुदायो नि समस्या रोक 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 भन्दा।
त्यही भने रोक भनिरहेको छु। ल जाउँ जाउँ। आम्मामा यस्तो जाम छ कि कुरै छोडिदियो। भन्न त भनिरहेको थियो दिउँसो नै यस्तो हुन्छ भनेर, तर हे बाल नदी आएको भयो, ठिकै छ। हावा तालमा प्लान बन्यो थियो चितवन जाने, तर चितवन पुगेन। सो अब कुरिन्टारतिर कतै बसिन्छ मिठो पारामा। कुरिन्टार भित्तामै टाल्नुपर्छ कि भाइ, यो यसको सपोर्टमा नबस्ने के।
लोड हालेर
ट्रकहरूमा हाले जस्तै यसरी राख्नु परिरहेछ ड्युक। आउँछ नि बिस्तारै। विल्ली ल यसो ब्युटी हेर्दै घुम्ने, राइड लिने मजा आउँछ। बवाल। आरएस त यार माने कम्फोर्टेबल रहेछ, दुईजना बस्नलाई चाहिँ ठिक छ कि, लामो छ बाइक। तातो तातो हावा दिने क्या, जाडो महिनामा त लास्टै काम लाग्छ यार यिनीहरूकै छेउमा बस्न।
तातो हुन्छ हावा। सो यस, अब एक घन्टापछि भेटेको हाम्रो आरसीलाई। अनि अब हामी घर फर्किन्छौँ। मेरो गोप्रोको ब्याट्री पक्कै सकिन लाग्यो होला। कस्तो होला पिच बाटो यार, आया घ्याट्ला घ्याट्लाकोवाला। सो मेरो गोप्रोको ब्याट्री पनि सकिन्छ होला। अनि भिडियोहरू आउँदैछन्। कस्तो उफ्रिने बाटो, घ्याट्ला घ्याट्ला। अब हामी सो नयाँ भिडियो लिएर आउँछौँ चाँडै। So I see you guys. A subscribe गरिदिउँ होइन, पहिला जानु अगाडि चाहिँ, भिडियो बन्द गर्नु अगाडि टक्क सब्सक्राइब गरिदिउँ। And I see you guys next time with the next vlog. Bye.